दर्शकवृन्द नमस्कार। भारत र श्रीलंकामा संयुक्त रूपमा आयोजना भइरहेको आईसीसी टी-२० विश्वकप क्रिकेटमा आज नेपालले आफ्नो दोस्रो खेल इटालीसँग खेल्दैछ। भारतको मुम्बई स्थित वानखेडे क्रिकेट स्टेडियममा 3:15 बजे नेपालको खेल सुरु हुनेछ। नेपाल आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग पराजित भयो, तर जुन खालको साहस उसले खेलमा प्रदर्शन गर्यो त्यसको विश्वव्यापी चर्चा भइरहेको छ। त्यही साहस र नेपालले यसअगाडि गरेको अभ्यासका आधारमा र विश्वकपमा पहिलो सहभागिताका हिसाबले पनि इटाली विरुद्ध नेपाल उच्च लयमा र उच्च साहसका साथ मैदानमा उत्रनेछ भन्ने विश्वास लिएको छ। सँगसँगै इटालीले आफ्नो पहिलो खेल स्कटल्यान्डसँग पराजित भइसकेको अवस्थामा उसलाई केही ब्याकफुटमा उसको अवस्था देखिन सक्छ, तर यद्यपि इटालीले यसभन्दा अगाडि गरेका प्रदर्शनहरू हेर्दै गर्दाखेरि भने इटाली पनि कमजोर टिम पक्कै होइन। विश्वकप सहभागिता अथवा इटालीको क्रिकेट इतिहास हेर्ने हो भने नेपालभन्दा केही पछि नै यसको अवस्था झाँगिएको हामीले इतिहास पढ्दा पाउँछौँ। आज नेपाल विरुद्ध इटालीको प्रदर्शन कस्तो रहला, इटालीका कुन कुन खेल अथवा कुन कुन पक्ष नेपालका लागि हाबी अथवा खतरनाक हुन सक्छन्, हामी आज यो भिडियोमा चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि जानौँ इटालीको क्रिकेट इतिहासबारे। इटालीमा क्रिकेट खेल्न थालिएको इतिहास हेर्ने भने धेरै पछाडि पुग्नुपर्छ। सन् 1793मा पहिलो पटक इटालीमा क्रिकेट खेलिएको हामी इतिहास पाउँछौँ। तर सन् 1980मा इटालियन क्रिकेट फेडरेसनको स्थापनापछि मात्रै त्यहाँ क्रिकेटले संस्थागत र भुइँ तहमै झाँगिने मौका पाएको हो। 1984मा इटालीले आइसिसीको एफिलिएट सदस्य राष्ट्रको मान्यता पाउँछ र त्यसको झन्डै 10 वर्ष पछाडि सन् 1995मा एसोसिएट सदस्यता पाइसकेपछि उसको अन्तर्राष्ट्रिय क्रिकेटको ढोका खुलेको देख्न सकिन्छ। तर उसले टी-२० स्टाटस पाउन भने अलि लामै समय कुर्नु पर्यो। सन् 2019 जनवरी 1 पछाडि लागू हुने गरी सन् 2018मा आइसिसीले आफ्ना सबै सदस्य राष्ट्रहरूले खेलेका सबै अन्तर्राष्ट्रिय टी-२० खेलहरूलाई मान्यता दिने निर्णय गरेपछि मात्रै इटालीका लागि टी-२० र अझ भनौँ अन्तर्राष्ट्रिय क्रिकेटका लागि सहज बाटो बनेको हो। जसकै आधारमा इटालीले जर्मनीसँग सन् 2019 मे 22मा टी-२० खेल खेल्छ र 7 विकेटले जित पनि हात पार्छ, जुन इटालीको क्रिकेट इतिहासको पहिलो मान्यता प्राप्त टी-२० खेल थियो। त्यसयता निरन्तर क्रिकेट खेल्दै आएको इटालीले छोटो समयमै उल्लेखनीय प्रगति गरेको तथ्याङ्क देखिन्छ। यसबीचमा सन् 2025को युरोपियन क्वालिफायरमा स्कटल्यान्डलाई 12 रनले पराजित गर्दै आसन्न विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्नु इटालीको हालसम्मकै सबैभन्दा ठूलो प्रदर्शन हो। उसो त उसले आइसिसीको पूर्ण सदस्य राष्ट्र आयरल्यान्डलाई पनि एकपटक हराइसकेको छ भने यही विश्वकपका अभ्यास खेलमा क्यानाडा र युएलाई पनि मात दिइसकेको छ। इटालीले एकपछि अर्को खेलमा प्रभावकारी प्रदर्शन देखाउनुको मुख्य कारण टिमका सदस्यहरूको पृष्ठभूमि र अनुभव नै हो। इटाली टिमको लाइनअप हेर्दा यो ग्लोबल टिम जस्तै लाग्छ। यस टिममा एकजना पनि इटालीमा जन्मिएका खेलाडी छैनन्। इटालीको भाषा समेत 5जना खेलाडीले मात्र बोल्न जान्दछन्। बाँकी खेलाडीहरूले भाषा अहिले सिकिरहेका छन्। सबैले भाषा नबुझ्ने भएकाले टोलीमा एकजना ट्रान्सलेटर अथवा इलुस्ट्रेटरको समेत व्यवस्था गरिएको कप्तान बेन म्याडसनले केही दिन अघि ESPN क्रिक इन्फोसँग अन्तर्वार्ताका क्रममा भनेका थिए। यी 5 खेलाडी हाल इटालीमै बस्छन्, त्यहीँको स्थानीय लिग खेल्छन्, तर सबै दक्षिण एसियाली मूलका हुन्, जसमध्ये भारतीय छन्, श्रीलङ्काका छन् र पाकिस्तानी मूलका खेलाडीहरू यी 5 खेलाडीमा पर्छन्। उनीहरू परिवारसँग बसाइ सरेर वा आप्रवासीका रूपमा इटालीमा बस्दै आएका छन् र अहिले क्रिकेट खेलिरहेका छन्। त्यसमध्येका एक हुन् अली हसन। उनी पाकिस्तानी मूलका हुन् र जो इटालीमै बसेर अहिले व्यावसायिक क्रिकेट खेल्छन्। त्यस्तै 2 वर्षको उमेरमा पाकिस्तानबाट इटाली बसाइ सरेका थिए जैन अली। उनी पनि इटालीको क्रिकेट अहिले खेलिरहेका छन् र टिममा जति पनि प्लेयरहरू छन् तीमध्ये धेरै समय इटालीमा बसेका प्लेयर उनी नै हुन्। उनी पूर्ण रूपमै इटालीमा हुर्किए भन्दा फरक पर्दैन। त्यस्तै भारतमा जन्मिएका तर इटालीमा हुर्किएका र अहिले त्यहीँका बासिन्दा रहेका अर्का खेलाडी हुन् जसप्रीत सिंह। त्यस्तै पाकिस्तानी मूलका अर्का खेलाडी सैयद नकबी पनि इटालियन टिममा अहिले विश्वकपमा सहभागिता जनाइरहेका छन्। क्रिसन कालु गामागे श्रीलङ्काली मूलका खेलाडी हुन् जो 15 वर्षको उमेरमा इटाली पुगेका थिए र त्यहीँ आफ्नो क्रिकेट भविष्य उनले कोरिरहेका छन् र आज विश्वकपको यो आफ्नो टिम लाइनअपमा पनि शीर्ष 15मा समेटेका छन्। बाँकी 10 जना खेलाडी कुरा गर्ने हो भने हेरिटेज प्लेयर हुन् सबै। उनीहरू इटालीमा बस्दैनन्, तर उनीहरूको पुर्खा इटालीका भएकाले उनीहरूले त्यहाँको राहदानी लिएर अहिले इटालीको प्रतिनिधित्व गर्दै क्रिकेट खेलिरहेका छन्। अस्ट्रेलियाबाट ह्यारी र बेन म्यानेन्टी दाजुभाइ हुन्, त्यस्तै जस्टिन र एन्थोनी मोस्का यी पनि दाजुभाइ हुन्। त्यस्तै दक्षिण अफ्रिका र इङ्ल्यान्डबाट कप्तान बेन म्याडसन र जेजे स्मट्स जस्ता खेलाडीहरू जो काउन्टी तथा अन्तर्राष्ट्रिय क्रिकेट लिगहरूमा व्यस्त रहन्छन्, यी सबै ओभरसिजका खेलाडी हुन् अथवा विदेशी टिमका खेलाडी जो आफ्नो पुर्ख्यौली सम्बन्धका कारण अहिले इटाली टिमको हिस्सामा छन्। उनीहरू पुरा समय इटालीमा पनि बस्दैनन्। अस्ट्रेलिया, दक्षिण अफ्रिका, इङ्ल्यान्डमा हुर्किएका यी खेलाडीहरू त्यहाँको व्यावसायिक क्रिकेट जस्तै बिग ब्यास लिग, काउन्टी क्रिकेटमा व्यस्त रहन्छन्। इटालीले अन्तर्राष्ट्रिय कुनै स्पर्धामा भाग लिनु परेमा उनीहरू एकजुट हुन्छन् र इटालीको जर्सीमा मैदानमा देखिन्छन्। सुरुमा कुरा गरौँ कप्तान बेन म्याडसनको बारेमा। उनी इटाली टिमका बलिया र भरपर्दा ब्याटर हुन्। 42 वर्षका भइसकेको, जुन तहको उनको उमेरको अनुभव छ, सँगसँगै क्रिकेटको अनुभव पनि उत्तिकै उचाइको हामीले मान्न सक्छौँ। उनी टोलीमा सबैभन्दा भरपर्दा र प्राविधिक रूपमा बलिया ब्याटर हुन्। इङ्ल्यान्डको काउन्टी क्रिकेटमा 20,000 भन्दा बढी रन उनले बनाइसकेका छन्। उनले केही हप्ता अगाडि मात्रै आयरल्यान्डसँग भएको खेलमा 61 रनको उत्कृष्ट पारी खेलेका थिए र आफ्नो टिमलाई विजय बनाएका थिए। लामो समयसम्म क्रिजमा टिकेर रन बनाउन उनी माहिर छन्, तर नेपालसँग खेलमा उनी टिम 11मा भने पर्ने छैनन्। विश्वकपको पहिलो खेलमा स्कटल्यान्डसँगको उक्त खेल थियो, जसमा काँधमा चोट लागेका कारण उनले नेपालसँग खेल गुमाउने बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको थियो। यसले पक्कै पनि नेपाली टिमलाई राहत भने अवश्य दिनेछ। त्यस्तै अर्का प्लेयर छन् जेजे स्मट्स, जो दक्षिण अफ्रिकाको राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका छन् र उनी अहिले इटालीको मुख्य हतियार मानिन्छन्। अब कुरा गरौँ म्यानेन्टी दाजुभाइको बारेमा, बेन र ह्यारी म्यानेन्टी। अस्ट्रेलियाको बिग बास लिग खेल्ने यी दाजुभाइ इटालीको टोलीका एक्स फ्याक्टर हुन्। ह्यारी ब्याटिङ र बलिङ दुवैमा आक्रामक मानिन्छन् र अहिले इटालीको टिमको कप्तानी पनि सम्हाल्नेछन् आजको खेलमा। थोमस डाका हालैका दिनमा क्यानाडाको टी-20 लिगमा शानदार प्रदर्शन गरेका उनी चर्चामा आएका तीव्र गतिका बलर हुन्। नेपाली ब्याटरहरूलाई दबावमा राख्न उनको पृष्ठभूमि, उनको अनुभव र उनको बलिङ जुन लाइनअप रहन्छ अथवा लाइन लेन्थ रहन्छ त्यो एकदमै प्रभावकारी रहन सक्ने देखिएको छ। नेपालसँगको खेलमा प्रभाव छोड्न सक्ने खेलाडीमध्ये अर्का खेलाडी कुरा गरौँ जो चाहिँ अली हसन, मैले अगाडि पनि कुरा गरेको छु थोरै। उनी दायाँ हाते तीव्र गतिका बलर हुन्। उनीसँग बललाई दुवैतर्फ स्विङ गराउने क्षमता छ र यसभन्दा अगाडिका खेलहरूमा पनि उनको बलिङ प्रदर्शन निकै उत्कृष्ट रहेको हामीले देखेका थियौँ। स्कटल्यान्डसँगको खेलमा उनले विकेट पनि लिए र किफायती बलिङ पनि गरेका थिए। उनीभन्दा बाहेकका अरू खेलाडीहरू महँगो साबित भइरहँदा भने उनले आफ्नो टिमका लागि प्रभावकारी बलिङ गरेको हामीले देखेका थियौँ। सन् 2025 को आईसीसी टी-20 विश्वकप युरोप क्वालिफायरमा अली हसनले उत्कृष्ट बलिङ गरेका थिए। इटालीलाई पहिलो पटक विश्वकपमा पुर्याउन उनको किफायती बलिङ र सुरुवाती ओभरमा विकेट लिने क्षमताले ठूलो भूमिका खेलेको थियो। अझै उनी डेथ ओभरका स्पेसलिस्ट पनि मानिन्छन्। उनी पारीको अन्तिम ओभरहरूमा योर्कर फाल्न माहिर मानिन्छन्, जसले गर्दा विपक्षी ब्याटरहरूलाई रन बनाउन गाह्रो हुन्छ। नेपालले इङ्ल्यान्ड विरुद्ध खेलमा जसरी अन्तिम ओभरमा रन बनाउन सकेन, त्यसको मुख्य कारण भनेको योर्कर बल थियो। इङ्ल्यान्डका बलर साम करनले नेपालका ब्याटर लोकेश बमलाई पुरा 6 बल नै योर्कर फाल्दै गर्दाखेरि त्यसबाट नेपालले जुन 6 बलमा 10 रन बनाउनु परेको थियो त्यो प्राप्त गर्न सकेको थिएन। त्यस्तै अली हसन पनि डेथ ओभर स्पेसलिस्ट मान्ने भएका कारणले गर्दाखेरि नेपाली ब्याटरहरूलाई केही चुनौती पक्कै हुनेछ। उनी स्थानीय लिगबाट राष्ट्रिय टोलीमा पुगेका हुन्। इटालीको स्थानीय क्रिकेट क्लबहरूमा अझै पनि खेलिरहेका छन्। उनी त्यहाँको घरेलु संरचनामा निरन्तर क्रिकेट खेलेर विकेट लिएर राष्ट्रिय टोलीमा छनौटकर्ताहरूको नजरमा परेका कारण पुगेका हुन् र अहिले विश्वमञ्चमा आफ्नो प्रस्तुति देखाइरहेका छन्। यसबाहेक ग्रान्ट स्टेवार्ट र थोमस डाकाको प्रदर्शन पनि प्रभावकारी बन्न सक्ने देखिन्छ बलरको रूपमा। स्पिनरको रूपमा पनि इटालीमा एकदमै राम्रा भरपर्दा स्पिनरहरू हामीले मैदानमा देख्न सक्छौँ र नेपाली खेलाडीहरू अझ विशेष गरी स्पिनरलाई अझै राम्रोसँग खेल्न सक्छन् भनिन्छ।
त्यहाँका स्पिनरहरूको अवस्था र उहाँको खुबी अनुभव हेर्दै गर्दाखेरि नेपाली ब्याटरका लागि चुनौती र सजिलो दुवै हुन सक्ने देखिन्छ। इटालीको टोलीमा ब्याटिङतर्फ धेरै पावर हिटरहरू छन्, तर आज खेलमा नेपालका लागि मुख्य चुनौती बन्न सक्ने केही ब्याटरको पनि कुरा गरौँ। मैले अगाडि कप्तानको कुरा गरिसकेँ, अब फर्ममा रहेका खेलाडी बेन म्यानेन्टीको कुरा गरौँ। उनी आक्रामक ब्याटरको रूपमा चिनिन्छन्। अस्ट्रेलियाको घरेलु क्रिकेट र बिग बास लिगमा उनी खेलेको आफ्नो अनुभवले गर्दाखेरि पनि अहिले अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो टोलीबाट राम्रो प्रदर्शन गरिरहेका छन्। यही विश्वकपको पहिलो खेलमा उनले स्कटल्यान्ड विरुद्ध टोली दबावमा पर्दाखेरि पनि 31 बलमा 52 रनको अर्धशतकीय पारी खेल्न सफल भएका थिए। उनको विस्फोटक पारीले गर्दा नै कम्तीमा फराकिलो हार बेहोर्नबाट इटाली बचेको थियो। उनी स्पिन बलिङलाई निकै राम्रोसँग खेल्छन्। नेपाल बलिङ एट्याकमा पेसरभन्दा स्पिनर हाबी रहेको र उनीहरूको प्रदर्शन पनि राम्रो रहेको हामीले देख्न सक्छौँ। सन्दीप लामिछाने जस्ता धेरै विश्वका क्रिकेट लिगहरू खेलिसकेका प्लेयर नेपालमा छन्। हेरौँ उनले सन्दीप लामिछाने अथवा ललित राजवंशी, शेर मल्ल र सँगसँगै पार्ट टाइम बलरको रूपमा, अलराउन्डरको रूपमा दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित पौडेल अथवा कुशल भुर्तेल पनि स्पिन बलिङ गर्छन्। उनीहरूको यो बलिङ आक्रमणलाई कतिको दबावमुक्त बनाउन सक्छन् त्यो भने आज दिउँसोको खेलसम्म पर्खिनु पर्ने हुन्छ। अर्का प्लेयर छन् जे जे स्मट्स। मैले अगाडि केही कुराकानी गरेको छु, यद्यपि उनको थप कुराकानी यहाँनिर म जोड्दैछु। उनी माथिल्लो क्रममा ब्याटिङ गर्छन्, छिटो रन बनाउन माहिर छन् र उनको उपस्थितिले गर्दाखेरि विपक्षी टोलीलाई दबावमा राख्छ, किनकि सुरुवातमा पावर प्लेमा जुन टिमले बढी रन बनाउँछ मध्यक्रमका ब्याटरहरूलाई खुलेर ब्याटिङ गर्न अथवा दबावमुक्त हुनका लागि त्यसले साथ दिनेछ। यसकारण पनि जे जे स्मट्स नेपालका बलरका लागि घातक बन्न सक्छन्। ग्रान्ट स्टोरको कुरा गरौँ, अन्तिम ओभरहरूमा इटालीलाई धेरै रन चाहिएको बेलामा उनी एकदमै आक्रामक रूपमा अगाडि आएको हामीले अघिल्ला खेलहरूमा उनको प्रदर्शनका आधारमा भन्न सक्छौँ। उनी अलराउन्डर हुन्, फास्ट बलिङ पनि गर्छन्। नेपालका लागि उनी घातक हुन सक्ने देखिन्छ। गएको एउटा अभ्यास खेलमा उनले लगातार 3वटा छक्का प्रहार गरेर इटालीलाई जित दिलाएका थिए। इटालीका लागि अर्को एउटा महत्त्वपूर्ण जानकारी यहाँनिर उनीहरूलाई ब्याकफुटमा लान सक्ने एउटा जानकारी यहाँ तपाईँको माझमा जानकारी गराउँ। कतिपयको लागि यो रोचक र नयाँ पनि हुनसक्छ। इटालीका जुन अहिले डेभिसन कप्तान छन्, उनको सट्टामा म्यानिन्टन यति बेला कप्तानी गर्दैछन् नेपालको खेलमा। तर डेभिसनभन्दा अगाडि जसले इटालीलाई विश्वकपमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्यो कप्तानीको रूपमा, ब्याटरको रूपमा, तिनै व्यक्ति जसको नाम जो बर्न्स हो, उनी इटालीको फेडरेसन, क्रिकेट फेडरेसनसँग सम्झौता विवादका कारण भने अन्तिम समयमा विश्वकप टोलीमा परेनन्। यो चाहिँ नेपालको लागि राहतको विषय हो। किन परेनन् त, आउनुहोस् केही बेर चर्चा गरौँ। इटाली क्रिकेट फेडरेसनको भनाइ मान्ने हो भने जो बर्न्ससँग विश्वकपका लागि उपलब्धता र नयाँ सम्झौताका विषयमा छलफल भए पनि कुनै औपचारिक सहमति भएन। त्यही सम्झौताका कारणले नै उनी टिममा रहन सकेनन् अथवा परेनन्। बोर्डले चाहिँ उनलाई स्टेबिलिटी एन्ड हार्मोनी अर्थात् स्थिरता र सद्भाव कायम राख्नका लागि बाहिर राखेर बेन म्याडसनलाई चाहिँ कप्तानी बनाउने निर्णय गरेको बताएको थियो। तर यसमा पूर्व कप्तान जो बर्न्सको भने उनको आफ्नै दाबी छ। केही रिपोर्टहरू र केही बाहिरिएका सन्देशहरू उनका अन्तर्वार्ता पढ्दै गर्दाखेरि जो बर्न्सले चाहिँ इटालीको क्रिकेट संरचनालाई अझ व्यवहारिक र व्यावसायिक बनाउन दबाब दिइरहेका थिए। उनले अफ फिल्ड प्रक्रिया अथवा प्रशिक्षणको स्तर र व्यवस्थापनमा सुधार ल्याउनु पर्ने जस्ता माग राखेका थिए र उनले आफ्ना खेलाडीहरूलाई लेखेको पत्रमा चाहिँ उल्लेख भएको सन्दर्भ यहाँनिर भन्ने हो भने बोर्डले उनलाई चाहिँ स्ट्यान्डर्ड भनेको बर्न्सको स्ट्यान्डर्ड चाहिँ इटालीको क्रिकेटको स्तरभन्दा माथि भयो भन्ने प्रतिक्रिया दिएको त्यहाँ त्यो पत्रमा देख्न सकिन्छ। उनले आफूले पहिलेको भन्दा कम पारिश्रमिक खेल्न राजी हुँदा हुँदै पनि बोर्डले आफूलाई बाहिर निकालेको आरोप समेत लगाएका छन्। सम्झौताका विषयमा यी दुई पक्षबीच भएको विवादका कारण इटाली टोलीलाई केही न केही घाटा भने पक्कै भएको छ। अझै जो बर्न्सले इटाली क्रिकेटलाई दिएको जुन समय छ, अनुभव छ अथवा उनले आफ्नो क्षमता जुन इटालीको जर्सीमा प्रदर्शन गरिरहेका छन् त्यो भने भुल्न नहुने पाटो हो। जो बर्न्स अस्ट्रेलियाका पूर्व टेस्ट खेलाडी समेत हुन्। उनले आफ्ना दिवंगत दाई डोमिनिकको सम्मानमा र आफ्नो आमाको यो इटालियन पुर्खाको विरासत जोगाउन पनि इटालीबाट खेल्ने निर्णय गरेका थिए। उनले जर्सी नम्बर 85मा आफ्नै दाईको सम्झनामा मैदानमा उत्रन्थे। इटालीलाई विश्वकपमा पुर्याउन 8वटा टी-20 खेलमा उनले उत्कृष्ट औसतमा रन बनाएका थिए, जसको बावजुद नै इटाली आज यो अवस्थामा छ। तर इटालीलाई विश्वकपको ढोकासम्म पुर्याउने मुख्य पात्र नै आज मैदानमा नहुनुलाई भर्खरै उदाउँदै गरेको टोलीका लागि घातक साबित हुन सक्ने रूपमा समेत टिप्पणी भइरहेको छ। तर यसको प्रत्यक्ष फाइदा भने नेपाललाई अथवा विपक्षी टोलीलाई पुगिहाल्छ। केही हाई प्रोफाइल कोचिङ स्टाफको पनि कुरा गरौँ। इटालीले आफ्नो पहिलो विश्वकपका लागि विश्वकै केही दिग्गज व्यक्तित्वहरूलाई जो क्रिकेटमा एउटा राम्रो विरासत र इतिहास बोकेका खेलाडी थिए कुनै दिनमा, प्रशिक्षकका रूपमा उनीहरूलाई नियुक्त गरेको छ, जसमा मुख्य प्रशिक्षक जोन डाभिसन छन्। क्यानाडाका पूर्व कप्तान हुन् उनी, जसले सन् 2003 को विश्वकपमा वेस्ट इन्डिज विरुद्ध मात्र 52 बलमा शतक प्रहार गरेर सनसनी मचाएका थिए। त्यस्तै जोन डाभिसन जस्तै इतिहास बोकेका सहायक प्रशिक्षकको रूपमा केभिन ओब्रायन छन्। आयरल्यान्डका महान खेलाडी हुन् उनी, जसको नाममा एकदिवसीय विश्वकपमा सबैभन्दा छिटो शतक 50 बलमा शतक प्रहार गरेको कीर्तिमान छ। विश्वकपमा इङ्ल्यान्डलाई पराजित गर्ने क्रममा उनको योगदान महत्त्वपूर्ण रहेको थियो। उनले 63 बलमा बनाएको 113 रन नै उक्त जितका लागि आधार बनेको थियो। अर्का प्रशिक्षकमा छन् डगी ब्राउन। इङ्ल्यान्ड र स्कटल्यान्ड दुवैबाट खेलिसकेका उनी अनुभवी प्रशिक्षक हुन्। यी तीनजना प्रशिक्षकहरूको टोली देख्दै गर्दाखेरि जसरी उनीहरूको व्यक्तिगत इतिहास छ, त्यस्तै इटालीले पनि यो विश्वकपमा त्यस्तै लय अथवा उनीहरूको जस्तै खेलबाट प्रेरणा लिन सक्ने रूपमा अर्थाइएको छ। तर आज नेपाल विरुद्ध उनीहरूको कस्तो प्रदर्शन रहन्छ त्यो पनि हेर्न बाँकी नै छ। इटालीका खेलाडीहरूको अर्को एक रोचक तथ्य पनि छ, त्यो उनीहरूको पेसा। उनीहरू पुरा समय क्रिकेट मात्र खेल्दैनन्, आफ्नो गुजाराका लागि विभिन्न काम पनि गर्छन्। कोही पिज्जा बनाउँछन्, कोही शिक्षक छन् त कोही ट्याक्सी पनि चलाउँछन्। इटालीमा पिज्जा प्रसिद्ध छ। क्रिसन कालुगामागे इटालीको लुक्का सहरमा पिज्जा बनाउने काम गर्छन्। उनी क्रिकेट खेल्नका लागि लुक्काबाट रोममा झन्डै झन्डै 700 किलोमिटरको यात्रा गरेर पुग्छन्। उनले कयौँ पटक क्रिकेट खेल्न जानका लागि आफ्नो काम समेत छोड्नु परेको अनुभवहरू साझा गरेका छन्, सुनाएका छन्। इटालीका बलर जसप्रीत सिंहको कुरा गरौँ। उनी धेरैजसो समय इङ्ल्यान्डमा बस्छन्, त्यहाँ ट्याक्सी चलाउँछन् अनि उनी भारतमा जन्मिएर इटालीमा हुर्केका हुन् र अहिले क्रिकेटसँगै जीविकोपार्जनका लागि आफूले ट्याक्सी चलाउने गरेको उनले पनि बताउँदै आएका छन्। टोलीका केही खेलाडीहरू स्थानीय विद्यालयहरूमा खेलकुद शिक्षकका रूपमा समेत कार्यरत छन्। मार्कस क्याम्पोपियानो जो इङ्ल्यान्डको सर्रे काउन्टी क्रिकेट क्लबमा स्ट्रेन्थ एन्ड कन्डिसनिङ सहायक प्रशिक्षकको रूपमा काम गर्छन्। भलै उनी खेल्न भने इटाली पुग्छन्, इटालीको जर्सीमा देखिन्छन्। हक्की खेलाडी हुन् वायन म्याडसन। मैले अगाडि केही कुरा गरिसकेको छु उनको। अझ उनको कथा सुन्ने हो भने उनी दक्षिण अफ्रिकाका लागि अन्तर्राष्ट्रिय स्तरको हक्की खेलाडी थिए कुनै बेला। सन् 2006 को कमनवेल्थ गेम्स र विश्वकपमा दक्षिण अफ्रिकाको हक्की टोलीबाट उनले प्रतिनिधित्व गरिसकेका थिए। पछि मात्र उनी पूर्ण रूपमा क्रिकेटमा लागेका हुन्। यी तथ्यहरूले के देखाउँछ भन्दा इटालीका धेरैजसो खेलाडीहरूका लागि क्रिकेट केवल पैसा कमाउने माध्यम मात्र होइन, बरु यो ठुलो उनीहरूको सपना हो। उनीहरू आफ्नो देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन चाहन्छन्, जसरी फुटबलमा चिनेको थियो, अब पालो क्रिकेटको छ। उनीहरू आफ्नो दैनिक कामबाट समय निकालेर देशका लागि विश्वकप खेल्न भारतसम्म आइपुगेका छन्। यहाँ उनीहरूलाई गुमाउनु केही पनि छैन, तर इतिहासका लागि सम्झिरहने क्षण भने उनीहरूले छोडेर जान सक्छन्। कप्तान म्याडसनले बुधबारको पत्रकार सम्मेलनमा भनेका थिए, हर कुनै टिम हार्नका लागि मैदानमा उत्रदैन। नेपाली टोली लयमा छ, उनीहरूलाई दर्शकको साथ समेत रहनेछ, तर हाम्रा लागि खाली मैदानभन्दा त्यही दर्शक भरिएको स्टेडियम नै विशेष हुनेछ भनेर उनले त्यति बेला भनेका थिए। तर इङ्ल्यान्डसँग साहसिक प्रदर्शन गरेर विश्व क्रिकेटको ध्यान खिचेको नेपाललाई के इटालीले रोक्न सक्ला त?